सबैले नमस्कार। म डोल्पाको याङ्जर गोम्पाको प्रमुख लामा। म धेरैले डोल्पो बुद्ध भनी चिनिन्छ नेपालमा। अनि म मेन स्कुल चलाउँछु। अनि यो धार्मिक बुद्धिस्टको लागि होइन, यो मेडिटेसनहरू पनि म अहिले धेरै मान्छेले चाहना राखेको छ, त्यसको लागि म सिक्नु चाहेको छु। अनि आज चाहिँ the Sherpa team मार्फत यो गुरु रिन्पोछे, गुरु पद्मसम्भव गुरु रिन्पोछेको जन्मदिन अब जुलाईको 4 तारिकतिर पर्ने रहेछ। नेपालमा धेरै जस्तोले यो पद्मसम्भव गुरु रिन्पोछेको जन्मदिन कसरी मान्ने, गुरु रिन्पोछेको जन्मदिन कसरी चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने थाहा भएको होला, तर थोरै मान्छेले मात्र थाहा भएर धेरै मान्छेले थाहा नभएको देखिन्छ। त्यसैले म आज the Sherpa team मार्फत चाहिँ म गुरु पद्मसम्भवको नेपालमा कति महत्त्व छ, गुरु पद्मसम्भवको जन्मदिन कसरी मान्ने, गुरु पद्मसम्भवको कथा स्टोरी अलि जोडेर हाम्रो नेपालमा गुरु पद्मसम्भव कति महत्त्वपूर्ण छ त्यो भन्नु गइरहेको छु। त्यसको लागि the Sherpa टिमले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। गुरु पद्मसम्भव भनेको खासै यो अमिताभ भगवानको औदारी पनि हो। अनि गुरु पद्मसम्भव बुद्ध स्वयंले पनि भविष्यमा गरेको 500 वर्षपछि अनि गुरु पद्मसम्भव भने यो संसारमा जन्मिन्छ, सेम बुद्ध जस्तै हुन्छ भने जस्तै यो मञ्जुश्री भगवानको जम्बल चाक्युले छेवा साङ्ग्या रिङाक छाङ भनेको यो घ्याबो क्युटुल नाचोक छाङ जम्बे मञ्जुश्री भगवानले पनि भविष्यमा गरेको। अनि विशेष गरी गुरु छेवाङले उ गरेकोमा यो जुलाईको 4 तारिकमा गुरु पद्मसम्भवको जन्मदिन हो। अनि उहाँ जन्मदिन उहाँ लोटसमा जन्मेको, आमाले जन्मेको होइन। उहाँले पेम्मा भन्ने कारण मेन कारण चाहिँ लोटसबाट जन्मेर पनि त्यसले त्यसको उहाँको नाम पेम्मा रिम्बो गुरु रिन्पोछे पद्मसम्भव भन्ने कारण पनि त्यो हो। अनि अर्को नेपालतिर के महत्त्व छ भने नेपालतिर चाहिँ 7 शताब्दीमा गुरु पद्मसम्भव नेपालमा सवारी भएर छ होइन। अनि नेपालमा धेरै ठाउँमा अनि फर्पिङ जस्तो ठाउँ, होलेसी जस्तो ठाउँ, अनि यो पाटनमा अनि धेरै ठाउँमा गुरु पद्मसम्भवले ध्यान गरेको ठाउँ, गुरु पद्मसम्भवको विशेष गरी चेला पाल्मो शाक्य देवी भन्ने होइन। अनि यो नेपालमा पनि उहाँको चेलाहरू पनि धेरै भएको ठाउँ। अनि एकदम चाहिँ नेपालले यो वज्रयानको परम्परामा अनि एकदम यहाँ नेपालमै सुरु भएर नेपालमै चाहिँ यो फर्पिङमा उहाँ छक्या छेम्बु छोकिङ पनि उहाँ पूर्व वज्रकिला यहाँको ध्यानमा बसेर होइन छक्या छेम्बुको स्थिति प्राप्त भएको ठाउँ पनि हो होइन। त्यति मात्र होइन, यो टिबेट जानुभन्दा अगाडि पनि लोक घरमा गएर सामियाको सेम गुम्बा पनि त्यहाँ बनाएको ठाउँ पनि हो होइन। अनि नेपालमा चाहिँ गुरु पद्मसम्भवको ध्यान गरेको ठाउँ जस्तै मुस्ताङमा गुरु साङ्बुक पनि भेटिन्छ होइन, अनि छिमेक चाङचु पनि भेटिन्छ होइन। धेरै ठाउँमा गुरु रिन्पोछेले अनि नेपाल र गुरु रिन्पोछेको धेरै चाहिँ सम्बन्ध छ। त्यसैले चाहिँ पनि होइन यो हिमाल ब्यागको सबैले चाहिँ गुरु पद्मसम्भवले यो तामाङ जात, शेर्पा जात, डोल्पो जात, मुकु जात सबैले चाहिँ एकदम एकमुष्ट गुरु रिन्पोछेको भक्त, गुरु रिन्पोछे चेला भएको कारणले पनि म यो एकदम महत्त्वपूर्ण छ भनेर म जानकारी दिन चाहन्छु। यो फर्पिङ त गुरु रिन्पोछे सेम स्टोरीमै लेखेको हुन्छ होइन, छक्के छेम्बु छोक स्थिति प्राप्त भएको त्यो ठाउँ हो भनेर उहाँ पहिलोचोटि नेपालमा आएर अनि नेपालमा धेरै बिरामीहरू रोगहरू फैलाएर होइन एकदम चाहिँ पानी नपरेर गाह्रो भएको कारणले उहाँको चेलाहरूले इन्डिया पठाएको उहाँले पाल्मो शाक्य देवी होइन 2-3 जना इन्डिया पठाएर त्यो सिल्वाछाल भन्ने एउटा चेन थियो कि इन्डियामा। अनि त्यही ठाउँमा अब नीति भन्छ होइन, नीति नृत्य धेरै लुकेको, पहिला गुरुहरूले धेरै लुकेको पुस्तकहरूमा अनि खोजेपछि अनि पाल्मो शाक्य देवीहरूले त्यो फुर्बा क्युलुक भन्छ क्या, बजरकिला क्युलुकको यो किताब नृत्यबाट झिकेर यहाँ नेपाल लिएर आएर अनि गुरु पद्मसम्भवले त्यो फुर्बाको ध्यानमा बसेर उहाँको त्यो सक्सेसफुल भयो, छक्के छेम्बो छोके स्थिति प्राप्त भयो भनेको क्या। त्यहाँको चाहिँ मेन उहाँले चाहिँ यो यही चुक्लाखाङ भन्छ कि भयो, यही चुक्लाखाङमा उहाँले नृत्यहरू धेरै त्यहाँ लुकेको हो भन्छ क्या। नृत्य त्यहाँ मात्र होइन, गोदावरीमा पनि उहाँले चाहिँ यो पुस्तकहरू नृत्य भनेको के हुन्छ भने यो कुनै आकाशमा हाले हुन्छ होइन, कुनै मान्छेको मुटुमा हुन्छ होइन, कुनै कहाँ कहाँतिर लुकेर त्यो टाइम आएपछि ठ्याक्कै चाहिँ त्यो याद आउँछ होइन, धेरैले याद आउँछ, कुनैले होइन भिरबाट, कुनैले चाहिँ पानीबाट, कुनै चाहिँ लेकबाट चाहिँ झिक्छ क्या। गोदावरी के छ भने नेपालको अब यो बुद्धिस्टको लागि धेरै महत्त्वपूर्ण ठाउँ हो होइन। यो सोङजङ काम्बोको पालामा पनि 5 वटा होइन झो भनेको लोकेश्वरको यो मूर्तिहरू झिकेर होइन त्यो टिबेटमा पनि पोतालामा पनि त्यो छ होइन। अर्को कुरा के छ भने यो मेन चाहिँ उहाँले नृत्यहरू यहाँ त्यहाँ राखेको हो भन्ने मात्र छ कि। पोलिसी चाहिँ हो पनि उहाँको हिस्टोरीसँग जोडेको छ, उहाँको हिस्टोरीको उहाँको अब खाँडोहरूमा 5000 कति 500 खाँडोमा 5जना सबभन्दा एकदम महत्त्वपूर्ण चाहिँ खाँडो यो खाँडो मन्दरवा होइन, मन्दरवा चाहिँ इन्डियाको हिमाचल प्रदेशको रहेछ होइन। उहाँ र अनि गुरु पद्मसम्भव चाहिँ यो होलेसमा आयु लामोको ध्यान गरेको अनि आयु लामोको स्थिति प्राप्त गरेको ठाउँ हो भनेर होलेसीले भनिन्छ। टिबेटमा अब उहाँ नेपाल चाहिँ यति भाग्यमानी ठाउँ हो, नेपाल चाहिँ एकदम स्पेसल ठाउँ पनि हो होइन। नेपालमा हरेक बुद्धिस्टको गुरुहरू होइन, इन्डियामा होस् जुन ठाउँमा होस् होइन, अब सबै चाहिँ नेपालमै एकचोटि आउँछ कि, किनभने नेपाल चाहिँ यो मण्डला होइन, यो स्थिति प्राप्त गर्ने, यो ध्यानहरू साधनाहरू गऱ्यो भने छिटो होइन स्थिति प्राप्त हुन्छ भन्ने ठाउँ हो कि। यो एकदम चाहिँ तिनवटा बुद्ध धर्मको ठाउँ भएको कारणले पनि होला होइन। अनि यो अब 2000 वर्ष अगाडि चाहिँ यो नेपाल सबै चाहिँ 99% बुद्धिस्ट थियो कि होइन, बुद्धिस्ट भएको कारणले पनि होला होइन। त्यसैले यहाँ अनि डाकिनी यहाँ बजार यो बजारयानाकोहरूकै चेलाहरू होइन ध्यान गर्ने साधन गर्ने होइन। अहिले पनि नेपालमा के छ भने यो ध्यान गर्ने, मेडिटेसनहरू गर्ने, अनि सङ्घहरू बाल्ने, अनि ठ्याङमाहरू बोकेर चाहिँ एकदम मान्छेहरू संसारमा सबभन्दा सब बढी मान्छे चाहिँ नेपालमै देख्छ क्या। नेपालमा अरू ठाउँमा धेरै राष्ट्रमा के छ भने बिजीले होइन उनीहरूको त्यो टाइम नै छैन क्या। अनि नेपालको मान्छेहरू चाहिँ एकदम चाहिँ बेलुका बिहान बौद्धतिर हुन्छ कि शम्भुनाथतिर हुन्छ कि होइन, धेरै हरेक ठाउँमा गुम्बातिर गएर हुन्छ कि ध्यान गरेर हुन्छ कि माला जपेर हुन्छ कि, त्यस्तो मान्छे एकदम ध्यान धेरै गर्ने ठाउँ अहिले पनि त्यो देख्छ कि होइन। त्यो किनभने यो नेपाल चाहिँ एकदम स्पेसल ठाउँमा पुग्छ। त्यो नेपालले नै भ्यायुल भन्छ क्या होइन। पहिला तिनवटा बुद्धले ब्लेसिङ गरेको ठाउँ पनि हो होइन, पद्मसम्भवले ब्लेसिङ गरेको ठाउँ पनि हो होइन, अनि नागपोपा तेलोपा सबै यहाँ ध्यान गरेको ठाउँ पनि हो होइन। अनि सँग यो सम्राट अशोकको छोरीले होइन यो चाबेलतिर ध्यान गरेको ठाउँ पनि हो होइन। यो एकदम स्पेसल ठाउँ मानिन्छ कि यो बुद्धिस्टकोले होइन, तीर्थस्थल पनि हो होइन। नेपालको लीलामा एउटा ऊ झरिन्छ होइन, छक्के छुम्बु छोक टुप्ने होइन, स्थिति प्राप्त भएको ठाउँ, एउटा आयु लामोको स्थिति प्राप्त भएको ठाउँ होइन। आयु एउटा चाहिँ भयो यही चुक्लाखाङमा उहाँले चाहिँ अनि धेरै होइन नृत्यहरू राखेको ठाउँ दुई तिनवटा ऊ चाहिँ नेपालमै छ। अब तर डोल्पामा डोल्पा बुद्ध जन्मियो होइन, डोल्पा बुद्ध जन्मेको कारणले डोल्पा चाहिँ एकदम त्यो पनि बुद्ध भगवान्ले भविष्यमा गरेको ठाउँ हो होइन। डोल्पामा यस्तो बुद्ध चाहिँ भगवान् बुद्ध भने डोल्पा बुद्ध भने जन्मिने ठाउँ भनेर भविष्यमा गरेको ठाउँ हो होइन। त्यो डोल्पा बुद्ध चाहिँ एकदम विद्वान भयो कि उहाँको शक्ति कस्तो छ भने हामीले के थाहा छैन होइन। तर उहाँ धेरै विद्वान भएको कारणले बज्रयानमा एकदम चाहिँ उहाँले लेखेको पुस्तकहरू धेरै हुन्छ, हजारौँ पुस्तक छ। नेपालमा यो बुद्धिस्टको लागि यो मान सम्मानहरू एकदम कम देखिन्छ होइन। जस्तै ब्याङ्ककतिर एउटा मङ देख्ने बित्तिकै मान्छे सबै ढोक्छ होइन। नेपालमा चाहिँ के देखिन्छ भने अब गुरु पद्मसम्भव त नेपालहरू अब समुदाय धेरैले थाहा पनि छैन होला होइन, त्यसको कारणले पनि होला होइन। सीमित यो हिमाल ब्यागको अनि यो नेवारहरू चाहिँ गुरु पद्मसम्भवले धेरै चाहिँ आदर गर्छ होइन, धेरै चाहिँ मान सम्मान गर्छ होइन। तर नेपाल सरकारले, नेपालको देश राष्ट्रले गुरु पद्मसम्भवको जस्तो गुरु पद्मसम्भवले सिद्धि प्राप्त भएको छक्या छेम्बो छोकी ngोटु सिद्धि प्राप्त भएको ठाउँ फर्पिङमा होइन, त्यो सरकारले एकदम चासो देखेको, त्यसले चाहिँ एकदम मान सम्मान गरेको देख्दैन, एकदम काम नै देख्छ। त्यो गुरु पद्मसम्भव मात्र होइन, सबै नेपाल चाहिँ तीर्थस्थल तिनवटा बुद्ध जन्माउनु ठाउँ, अनि गुरु रिन्पोछे यहाँ पालेको ठाउँ, अनि लोपन बासुबन्ध भन्छ होइन, यो उहाँले लेखेको यो पुस्तक धेरै फेमस हो कि उहाँ यहाँ आउनु भएको होइन, मञ्जुश्री भगवान् यहाँ शम्भुमा आउनु भएको होइन। यो नेपाल त के छ भने एकदम स्पेसल देख्छ नि। त्यसको कारणले के छ भने नेपाल सरकारले चाहिँ हामीहरू गुरु जस्तोले होइन एउटा सपोर्ट गऱ्यो भने हामी पद्मसम्भवको नाममा यो तिनवटा बुद्ध जन्माउने ठाउँको नाममा हामी करोड टुरिस्ट ल्याउन सक्छौँ। अनि त्यसले चाहिँ के हुन्छ भने राष्ट्रले पनि सपोर्ट हुन्छ, अनि यहाँको धेरै रोजगार नभएको मान्छेहरू पनि रोजगार पाउँछन् होइन। चाइनामा मात्र भने पहिला वर्षमा 3-4 करोड मान्छे टुरिस्ट आउँछ भनेको छ होइन। अहिले पनि धेरै जस्तो गुरु पद्मसम्भवले विश्वास गर्ने चाइनिज टिबेटहरू धेरै मान्छे आएको देख्छ। टिबेटमा 60 लाख जनसङ्ख्या छ होइन। यो 60 लाख मान्छेले सबैले के सोध्छ भने हामी एकचोटि नेपाल पुग्यो भने हामी स्वर्ग पुग्यौँ, हामी भगवान् दर्शन पायौँ, बुद्ध दर्शन पायौँ भन्ने खालको हुन्छ कि उनीहरूको सोचमा विचारमा होइन। तर तिनीहरू आउनु गाह्रो छ, एयरपोर्ट हाम्रो एयरपोर्ट सानो छ होइन, 60 लाख भने कम थोरै होइन नि। त्यस्तै अहिले चाइनिजहरू के छ भने अहिले खोजी खोजेर यो पद्मसम्भव जन्माउने ठाउँ कहाँ हो, पद्मसम्भवको तीर्थस्थलहरू कहाँ छ भनेर खोजी खोजेर होइन लाखौँ मान्छे आउनु खोजेको छ होइन। तर हामीले चाहिँ यो एउटा प्रसार गर्नु सकेको छैन होइन, हामीले एउटा गाइड बाटो राम्रो देखाउनु सकेको छैन। यो समाज पहिला यो हाम्रो नेपालको गुरुहरू सबै एकजुट हुनु जरुर छ। अनि यो नेपालको हाम्रो समाज सबै एकजुट भएर यो हामीले के गर्नु सकिन्छ, गुरु पद्मसम्भवको मात्र होइन, बुद्ध भगवानको ज्ञान होइन हामीले कसरी अगाडि ल्याउने, कसरी चाहिँ योलाई अगाडि बढ्ने भनेको अहिले कसैको त्यो प्लानिङहरू छैन कि। अनि अहिले पनि हाम्रो यो नेपालको हिमाल ब्यागमा बस्ने गुरुहरू सबै चाहिँ छुटेर बसेको छ के, शेर्पा शेर्पा छुटेर बसेको छ, डोल्पो डोल्पो छुटेर म डोल्पो हो भनेर होइन शेर्पा देखे पनि नाचिने जस्तो गरेको छ होइन, मुस्ताङको होइन कुनै होइन, अनि मुकुवाहरू कुनै गुरुहरू देख्यो भने नाचिने जस्तो गरेर बसेको छ होइन। त्यो सबै एकजुट हुनु जरुरी छ कि, एकजुट भएर चाहिँ प्लानिङ बनाउने कि। अनि पद्मसम्भवको यो झोक्पा छेम्बोको ज्ञानहरू हुन्छन् होइन, अनि उहाँको मेन नै झोक्पा छेम्बो ज्ञान हो होइन। अनि बुद्ध भगवान्को यो ज्ञानहरू समाज सबैले हामी सबै मिल्यो भने यो एकछिनमै राम्रो गर्न सक्छ। म चाहिँ अस्ति बुद्ध जयन्तीदेखि नै बिहान बेलुका सबै ध्यान बसेर आएको हो। अब मेरो योजना भनेको सानो योजना छ होइन, त्यो यो गुरु पद्मसम्भव सबै नेपाली थाहा पाओस्, चिन्नुहोस्, गुरु पद्मसम्भवको एक महिनासम्म गुरु पद्मसम्भवको बजार गुरु जप्नुहोस्, देशमा नराम्रो यो घटनाहरू नहोस्, शान्ति होस् होइन, युवा युवतीहरू सबैले रोजगार राम्रो पाओस् भनेर सबैले प्रार्थना गरेर गुरु रिन्पोछेले विश्वास गरेर अनि सबै चाहिँ यो फर्पिङमा गएर होइन गुरु रिन्पोछेको ध्यान गर्ने आसुरा केप छ होइन, त्यहाँ 5 मिनट बसेर पनि हाम्रो देशको लागि होइन एकदम प्रार्थना गर्नु होला होइन। अब भोलिको दिनमा हाम्रो चाहिँ एउटा तीर्थस्थल, ठुलो तीर्थस्थल, करोड करोड जन मान्छेहरू यहाँ ज्ञान सिक्नु पाओस्। हाम्रो नेपालको गुरुहरू सबैले पनि ज्ञान अन्तर्राष्ट्रिय लेभलको ज्ञानहरू सिक्नु सकोस् होइन। त्यो चाहिँ मेरो योजना, सानो योजना हो। गुरु पद्मसम्भवको ज्ञान एकदम सिक्नु जरुर छ। गुरु पद्मसम्भव चाहिँ अहिलेको भगवान् हो भन्छन् होइन सबैले होइन, एकदम छिटो हुन्छ भन्छन् होइन, प्रार्थना गर्नु जरुर छ होइन। त्यसैले सबै चाहिँ गुरु पद्मसम्भवको ज्ञान सिक्ने, फर्पिङतिर जाने, होलेसीतिर दर्शन गर्नु जाने, अनि त्यस्तो गर्दै अनि शेर्पा टाइम मार्फत होइन मेरो के 2-3 कुरा शब्द राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।